नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज काठमाडौँबाट काठमाडौँ बाहिर जाने जो धेरै अप्ठ्यारोमा बस्नुभएको नेपालीहरू लकडाउनको असरको कारणले गर्दा काठमाडौँमा यो लामो समय पछाडि उहाँहरू गाउँ जाने नेपालीहरूको आज धेरै ठुलो लाइन छ।
14वटा 15वटा घर, 15 घर,
15वटा गए, अन्दाजी कति जति जानुभयो?
15 त अब एउटामा 40 इन्टु 15 गरौँ न।
600 जना जति?
त्यस्तै भयो। अझै छ यहाँ 200 मान्छे गाडी यस्तो भयो क्या, 7वटा मात्रै पहिला 7वटा मात्रै हामीले म्यानेज गरेको थियौँ, अनि पछि 7वटा मात्रै म्यानेज गरेको, पछि फेरि 14-15वटा भइदियो।
हजुर, ए
अझै पनि गाडीहरू मगाउनु पऱ्यो नि त, जस्तै गाडी एकपट्टि हुन्छ, ड्राइभर कहाँ हुन्छ, अनि त्यो भएर पनि हाम्रो कन्फ्युज भइरहेछ क्या, त्यही भएर पनि मिलाउन अलिक गाह्रो भइरहेछ क्या।
हजुर। काठमाडौँ छोडेर जाँदाखेरि गाउँमा पनि अब कोही कोरोना सङ्क्रमित गाउँ जानुभयो भने अझ धेरै सङ्कट आइपर्छ। त्यस कारणले गाउँमा गएर पनि उहाँहरू घरबाट बाहिर नजानु होला। योभन्दा अगाडि सयौँ किलोमिटर हिँडेर गएको यहाँहरूले देख्नुभएको थियो। अहिले गाडी लाग्न थालेको छ आजदेखि। यसको बारेमा आजको यो भिडियो बनाएको छु। जो काठमाडौँभित्र हुनुहुन्छ उहाँहरूसम्म पनि पुगोस् यो भिडियो र संसार भएर रहेका नेपालीसम्म पुगोस्। धेरैजना रेडी हुनुभएको छ, त्यो सानसानो बच्चा बोकेर भारी बोकेर सबैजना रेडी हुनुभएको छ। गाडी पाउनु भएन हजुरहरूले? पाइएन? कतिवटा गाडी लाग्यो? हजुरहरू कहाँ जाने हो अहिले? 2 नम्बर होइन, कुन ठाउँ?
यो मेलुङ गाउँपालिका।
ए, कतिवटा गाडी लाग्यो आज?
आज दुईवटा तिनवटा गाडी गयो, अब दुईवटा गाडी चाहिन्छ।
यहाँ त धेरै गाडी छन् त, अरू कुन कुन ठाउँको हो?
यो उही मेलुङ गाउँपालिकाको हो, वडा नम्बर 1 2 3 4 7 7सम्मको छ
ए, यो चाहिँ कसले यो व्यवस्था गरेको थाहा छ तपाईँलाई?
यो गाउँपालिकाको उहरूले।
तपाईँहरूकै गाउँपालिकाले?
हजुर, गाउँपालिका।
जसमा चाहिँ अन्दाजी कति जति मान्छे हुनुहुन्छ?
अब त्यो त गर्नै सकिँदैन अब अहिले त यहाँ त त्यो यति भनेर यकिन गर्नै सकेको छैन।
आज यहाँ त मैले देख्दा त 20-30वटै गाडी छ जस्तो लाग्छ त है।
छन् छन् छन्।
अनि हजुरहरू त झोला बोकेर फर्किनु भयो त?
होइन, यहाँ माथि अर्को गाडी मगाएको हुनाले माथि जान लाग्यो।
ए, सबै एउटै ठाउँको है?
ए हजुर, दुई हस् हस्।
ल, एकदम राम्ररी जानु होला है। हुन्छ ल है त। हजुर, नानी कहाँ हिँडेको?
हजुर, गाउँ हिँडेको नि बाबु हामी त।
गाउँ हिँडेको? ए ल, कति बजी आउनुभएको थियो?
4 बजे।
4 बजी।
4 बजे 4:30मा आएको।
अनि नानीले मास्क किन नलाएको नि?
खै माथि भन न।
मास्क लगाऊ, मास्क लगाऊ है, हुन्छ।
किन झिकेर फ्याले आउँछु।
ए बाबु मास्क लगाऊ है, मास्क हुन्छ, मास्क लगाऊ ल। ए बिचरा डरायो, मास्क लगाउनु है त, हुन्छ। कहाँ कहाँ जानुपर्ने तपाईँ चाहिँ? दोलखा। आज गाडी पायो कि पाएन?
खोइ अब गाडी आइरहेछ, पाइन्छ कि पाइँदैन थाहा छैन।
ए कसरी यो तपाईँहरूकै गाउँले गरेको व्यवस्था हो यो?
हजुर,
ए वडाले गरेको है।
खै मासलाई।
ल राम्ररी जानु होला है, बाबुलाई मास्क लगाइदिनु होला है। ल नानीले यसरी है त। त्यसै गरी यता ल, कहाँ जानु आँट्नुभएको हजुर चाहिँ? हजुर दोलखा है। आज जाने गाडी चाहिँ सबै दोलखा हो?
हजुर,
कतिवटा जति गाडी लाग्यो आज?
आज लाग्यो होला धेरै,
आज अहिलेसम्म चाहिँ हामीलाई थाहा भएको 30वटा जति भयो।
30वटा जति।
30वटा जति भयो है।
हजुर, हामी पनि उतै अब गाडी चाहिँ हाम्रो भएको छैन, यहाँ नाम लेखाउन हिँडिराखेको, यहाँ तल लेखाउँछ अरे नाम
तपाईँहरू चाहिँ कुन गाडीमा जाँदै हुनुहुन्छ? ए नाम चाहिँ कहाँ लेखाउने हो? त्यहाँ नाम लेखाउने भाडा लाग्छ कि लाग्दैन?
नै।
फ्रीमा हो?
फेरि अब यो खानाको पनि फ्री रे, गाडी भाडा पनि फ्री भनिरहेछ।
ए खाना पनि फ्री हो?
हजुर, ओडाले नै गरेर अब मेलुङ गाउँपालिका भनेर चाहिँ हामीलाई त्यो भएर चाहिँ हामी यसरी आएको।
तपाईँहरूको वडाले नै बिगरेको हो यो सब? ए ल, एकदम राम्रो जानु है त। हस् ल, एकदम टेक केयर।
हस् त, हस् त, हस् हस्।
लकडाउनमा कतिको गाह्रो भएको थियो काठमाडौँमा?
गाह्रो त तपाईँको बस्न त एकदम सुविधै हो, खानाको अलि अभाव भएरै यो कारणले।
ल राम्ररी जानु है।
हस् त।
दाइ अन्दाजी आज कतिवटा गाडी गयो?
आजको 15-16वटा।
15-16वटा। हजुरहरू चाहिँ कहाँ जाने हो?
हामी
दोलखा है? सबै गाडी दोलखाकै है? कुन गाडीमा जाँदै हुनुहुन्छ तपाईँहरू चाहिँ?
हाम्रो गाडी आएको छ, गाडी आउँदैछ।
गाडी आउनु छैन है? ए नाम चाहिँ कहाँ लगेर टिपाउनु भयो तपाईँहरूले? उही है, यहाँ नाम टिपाउनु भयो। कति बजीदेखि आएर यहाँ पर्खिनु भएको?
लगभग हामी त 5 बजीतिर आएको।
यो चाहिँ आजदेखि सबै जिल्लामा लगेको कि दोलखा मात्रै हो?
लगभग मलाई त त्यो यकिन भएन, अहिले चाहिँ दोलखाको लागि हो, तर अहिले त मलाई यकिन छैन खासै।
हजुर ल, एकदम thank you so much है। ल राम्ररी जानु होला है। ल नानीलाई पनि सोधौँ न है त। सानो नानीलाई सोधौँ, नानी कहाँ जानु आँटेको? कहाँ जानु लागेको? डराएको हो? ल है त, राम्ररी जानु है। हजुरलाई सोध्छु है, कहाँ जानु आँट्नु भएको? दोलखा हो? जस्तै कहिले टिपाउनु भएको थियो गाडीमा चाहिँ? आजै टिपाउनु भएको? तपाईँहरूको वडाले फ्रीमा गरेको हो? ल एकदम राम्रो। कतिजना जति हुनुहुन्छ गाडीमा?
40जना।
40जना जति? ए सिटभरि है। ल एकदम राम्ररी जानु है त। ल है त। यहाँ ड्राइभर दाइलाई सोध्छु, दाइ नमस्कार। जस्तै गाडी चाहिँ तपाईँहरूलाई वडाले यो गरेको हो?
खै ओडाले होला।
वडाले है।
हजुरले चाहिँ पहिले कहाँ कुदाउनुहुन्थ्यो दाइ गाडी?
रामेछापतिरै हो।
रामेछापतिरै।
हजुर।
अहिले चाहिँ वडाबाट तपाईँहरूलाई चाहिँ त्यही गाउँको मान्छे लिएर जान आँट्नुभएको है?
हजुर हजुर हजुर।
आज पहिलोचोटि है? कतिजना जति हुनुहुन्छ गाडीमा?
मान्छे त्यस्तै 30जना।
30 जना है।
हजुर।
ल राम्ररी पुऱ्याउनु है। हस् त दाइ है त।
हस् भइहाल्छ।
आज भने चाहिँ भक्तपुरको गट्ठाघरमा जो दोलखा जाने गाडी रहेछ, यहाँ धेरै गाडी सयौँ नेपालीहरू चाहिँ काठमाडौँ छोडेर आज दोलखा जानुभयो। यो पछि अरू जिल्लामा पनि यसरी नै सुरक्षित साथ लगियो भने चाहिँ काठमाडौँबाट सयौँ किलोमिटर हिँडेर जानु पर्दैन थियो। यहाँहरूले हेर्नुभयो सानसाना बच्चाहरू बोकेर जो गर्भवती दिदीहरू र वृद्ध बुढाबुढी पनि हिँडेर सयौँ किलोमिटर गएका तस्बिरहरू देख्नुभयो। आज भने गाडी लागेको छ दोलखाको लागि, यस्तै अन्य ठाउँको लागि लागेको छ कि छैन त्यसको अपडेट त म फेसबुकमा र तातो खबरमा दिने नै छु। अरू म केहीसँग कुराकानी गर्नेछु। यहाँहरूले देख्न सक्नुहुन्छ अगाडि पनि गाडी धेरै नै छन्, अगाडि पनि गाडीको लाइन छ। आज बेलुकाको समय यो सुखद खबर नै हो। गाडी ल एकदम राम्ररी जानु है त, बाई बाई। ल बाई बाई है त। कति एकको है दोलखाकै है? तपाईँहरूले आजै टिपाउनु भएको नाम? कतिजना जति हुनुहुन्छ थाहा छ?
होला 50-55।
50-55 है। कतिको अप्ठ्यारो थियो काठमाडौँमा लकडाउन, अहिले अलिक सजिलो भयो घर जाँदा तपाईँलाई?
अहिले त धेरै सजिलो भयो।
काठमाडौँबाट कहिले जम घर भएको थियो होला है?
हजुर
आज तपाईँहरूको वडाले गरेको हो, गाउँपालिकाले है?
हजुर, गाउँपालिकाले।
जुन चाहिँ उहाँबाटै तपाईँहरूलाई फोन आयो जो जो दोलखाको हुनुहुन्छ गाडी लाग्दैछ है भनेर, हिँडेर जानुभयो कि भएन तपाईँहरूका साथीहरू चाहिँ दोलखासम्म?
हजुर हजुर, फोन आयो। खोइ यो चाहिँ थाहा भएन हामीलाई।
थाहा भएन है।
हजुर।
नरेफाँट, जडीबुटी नरेफाँट हो।
ए आज चाहिँ जाँदै हुनुहुन्छ है?
हजुर, आज जाँदैछौँ। हामीलाई त कहिले काठमाडौँ छोड्नु जस्तो भएको थियो। अब के गर्नु, अब कोरोना भाइरसले गर्दा कहिले सरकारले हुँदैन भनेर भन्छ, कहिले के गर्नु भन्छ, कहिले के भन्छ। अब राहतको लागि पनि सहयोगलाई गर्नु छैन।
यो चाहिँ तपाईँलाई वडाबाट गाउँपालिकाबाट भयो है?
हजुर हजुर, अहिले धेरै सजिलो भयो।
धेरै सजिलो भएछ है?
अब चाहिँ स्वतन्त्र भयो जस्तो भयो क्या।
है
काठमाडौँ चाहिँ पुरै जेलमै बसे जस्तो भएको थियो।
जेलै बसे जस्तो भयो कि?
हजुर,
एकदम सेफ बस्नु है गाउँमा पनि है।
हस् हजुर, हस् हजुर पनि सेफ बस्नु, सबैजना सेफ बस्नु, नेपालभरि त्यही हो।
र ल विशेष गरी चाहिँ गाउँ गएर यता फेरि गाउँ गयो भनेर साथीभाइसँग भेटघाट गर्न जानुभयो भने कतै कोरोना सङ्क्रमित गइएको छ भने त सबैलाई लाग्यो नि त है। त्यो भएर सचेत चाहिँ बन्नु होला है।
हजुर,
ल thank you so much है त।
हस् त।
ल बाई बाई है त। हाम्रो यात्रा अब यता।
यहाँ हिँडेर यहाँ आएपछि
दिदी कहाँबाट आउनुभएको हजुर?
म नक्सालबाट।
के गाडी पाइएन?
पाइयो पाउन त।
ए कहिले जानकारी चाहिँ कहिले थाहा तपाईँलाई? आजै थाहा थियो आज दोलखा जाँदैछ भनेर? सजिलो भयो कि अप्ठ्यारो भयो अहिले?
झन्डै मरे होइन यहाँ हिँड्दा हिँड्दा।
ए नक्सालदेखि चाहिँ यहाँसम्म हिँड्दै आउनुभयो अनि यहाँबाट चाहिँ जान आँट्नुभएको? कति कति बेर लाग्यो नक्सालबाट यहाँ आउन?
अराउन्ड 2 आवर्स।
4 आवर्स हिँडेर गाडी चढ्न आउनुभयो?
2।
ए 2 आवर्स। कतिजना हुनुहुन्छ?
हाम्रो पाँचजना छौँ।
5 जना है। तपाईँहरूको गाउँपालिकाले त आज काठमाडौँबाट गाउँ लाँदै रहेछ, राम्रो भएछ है। ल एकदम सेफ जानु है त। हुन्छ, welcome है त।
Thank you. Thank you.
नानीहरू कहाँ जाँदै है? दोलखै हो? कतिजना हुनुहुन्छ? फ्यामिलीको सबै हो? के काठमाडौँ बस्नुहुन्थ्यो? कहाँ बस्नुहुन्थ्यो? कौशलटार। त्यहाँबाट यहाँ हिँड्दै जानुभयो, अहिले चाहिँ गाउँ जाँदै हुनुहुन्छ है। आज चाहिँ कतिको सजिलो भएको छ नानी काठमाडौँबाट गाउँ जान? ठिक लागेछ?
त्यस्तो सजिलो हुनु गाह्रो भयो त
छैन, गाह्रो।
किन नि गाह्रो?
सर हामीलाई त। यहाँ कति गाडी झोलै फाटिसक्यो, उता हो भन्छन्, उता होइन होइन भन्छन्, यहाँ कति गाह्रो।
गाडी।
ए पाउन त पाइएला नि गाडी?
खोइ के थाहा र सर, यहाँ कति जोडा खाएर यहाँ बसिसकेको छैन।
पाइन्छ दिदी, पाइन्छ है। सबै यतिजना जानुभएको छ है। हुन्छ दिदी, सानो बच्चा बोक्नु भएको रहेछ नि, कहाँ जान आँट्नुभयो?
ए हामी हजुर।
दोलखा। नानीको त मास्क छैन है?
मास्क थियो, फाल्दैन नि।
खाले है।
हजुर।
ए यो रुमालले भए पनि बन्द गरिदिनु है बिचरा यो है। हुन्छ गाडीमा चढ्दाखेरि चाहिँ है।
हस् हस्।
कति वर्षको नानी?
2.5।
2.5 वर्ष है।
हजुर।
आज तपाईँ कहाँ बस्नुहुन्थ्यो दिदी काठमाडौँ चाहिँ?
बागबजार।
बागबजार है। बागबजारबाट यहाँ हिँड्दै आउनुभयो?
हिँड्दै होइन, हामी जे होस् उसमा गाडीमै आयौँ।
गाडीमा आएको है।
हाम्रो दाइ हुनुहुन्थ्यो, दाइले गाडीमै ल्याइदिनु भयो।
ए ल्याइदिनु भयो। कतिको अप्ठ्यारो भएको थियो दिदी लकडाउनले काठमाडौँ बस्न?
अब दुःख त भइहाल्छ नि।
अहिले चाहिँ सजिलो भयो नि गाउँ जाँदा?
अहिले गाउँ जाँदा सजिलो भयो, दाइ हुनुहुन्थ्यो सशस्त्रमा, दाइले ल्याइदिनु भयो।
हजुर। ए तपाईँ यस्ता सानसाना बच्चा बोकेर पनि सयौँ किलोमिटर हिँडेर गएको थाहा पाउनु भएको थियो तपाईँले?
अँ थाहा।
धेरै गाह्रो भएको थियो होला। अहिले त तपाईँहरूलाई सजिलो भएछ, राम्ररी जानु है दिदी। नानी बाई, खोइ बाई बाई, दादालाई माया गरेको है।
हस् हस्, बाई गरिदियो, यति हेर त, बाई गरिदियो, बाई हेर।
ल बाई बाई, गाउँ जाने है। हस् दिदी कहाँ ए टालाटुली बच्चा बच्चीको है।
हस्।
कहाँ जान आँट्नुभयो दिदी?
मेलुङ।
मेलुङ।
हजुर।
कति वर्षको नानी?
वर्ष होइन, महिना।
ए मास्क नानीलाई पनि यसरी नै। कति महिनाको हो?
यो 5.5 महिना।
5.5 महिनाको है।
हजुर।
ए नानीलाई मास्क लगाइदिनु है दिदी, हुन्छ।
हस्।
अनि कतिको गाह्रो भएको थियो नि दिदी काठमाडौँमा चाहिँ?
गाह्रै थियो काठमाडौँमा, गाह्रो नभइदिए यसरी हिँड्नु पर्दैन थियो।
अहिले सजिलो भयो
खै अब के सजिलो भन्नु,
है? अब जस गाउँ त जान पाउनुभयो नि होइन त?
जाने भन्नु त आउँछ।
के गाडी पाइयो कि छैन?
छैन अहिलेसम्म, अब आउँछ अर्को गाडी भन्दै हुनुहुन्छ।
ए तपाईँहरू चाहिँ कतिजना धेरै हुनुहुँदो रहेछ यहाँ, अब गाडी आउँछ होला सायद है। तपाईँले पनि बच्चा बोक्नु भएको रहेछ।
आउँछ भनेको छ, अब कुरेर बसिरहेको छौँ।
कति? एउटै घरको है? बाबु नानी बाबु कति वर्षको?
नानी हो, 6 वर्ष 6 महिना लाग्यो।
6 महिनाको है। ए काठमाडौँमा कतिको गाह्रो भएको थियो तपाईँहरूलाई चाहिँ?
यस्तै हो, काम नभएपछि कमाइ नभएपछि त गाह्रो हल्का फुल्का त भइ नै हाल्छ।
हजुर, अहिले चाहिँ जे होस् गाडी पाइएको छ, पाइन्छ होला
यस्तै हो, पाइन्छ कि भन्ने आशामा छौँ अब।
है?
पाइन्छ कि पाइँदैन कन्फर्मै छैन नि।
ल पाइन्छ होला, किनभने यति धेरैलाई दिनुभयो, तपाईँहरूलाई पनि आउला नि त पालो त होइन?
पाइन्छ नै भन्नुभएको छ, त्यही आशमा बसिरहेछौँ।
हुन्छ हुन्छ है त, ल एकदम राम्ररी जानु है। सबै नेउपाने हो? ल सबै सबै नेउपाने है। कुन ठाउँ हो गाउँ चाहिँ? काठमाडौँ चाहिँ कहाँ बस्नुहुन्थ्यो? ए बालकोटमा है। आज गाडी कति बजी लाग्छ तपाईँहरूको चाहिँ? तपाईँहरूलाई बोलाउने चाहिँ कसले बोलाउनु भयो? गाउँकोले बोलाउनु भएको है। जस काठमाडौँमा कतिको गाह्रो भएको थियो यो लकडाउनको अनुभव हजुरहरूले भन्नुहोस् त।
धेरै गाह्रो थियो नि।
पागलै हुन आँटेको थियो है।
झन् घरै जानु हुँदा झनै पागल भइसक्यो अब।
ल एकदम सेफ भएर जानु है, हुन्छ?
हस्, thank you.
ए तातो तातो खबर है त। यहाँ यता यता सोध्छु है त, यहाँ एक हुल्ला सोध्छु है। कहाँ कुन ठाउँ जान आँट्नुभएको तपाईँहरू चाहिँ?
गुवाहाटी।
हजुर, त्यो दोलखाकै हो?
गुवाहाटी। दोलखा।
गाडी कति बजी आउँछ हजुरहरूको चाहिँ
अब दुईवटा जति गइसक्यो होला।
है? ए तपाईँहरूको गाडी लाग्यो अरे, ल राम्ररी जानु है त, हुन्छ?
हस्।
सानो नानी काठमाडौँ छोडेर जाँदा कतिको खुसी हो? खुसी हो? खुसी छ? काठमाडौँ छोड्दा खुसी हो? ए
सबै तपाईँहरू अलि दाइ अलि माथि आउनुहोस् त, सबैले भित्र हाल्नु, माथि आउनु भन्नु।
यहाँ धेरै धेरै नै हुनुहुन्छ, धेरै धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
यहाँ सोध्छु है त, नानी कहाँ जानु लाग्यो? दोलखा। कहाँ बस्थ्यो काठमाडौँमा? कपन। कपनदेखि यहाँसम्म चाहिँ कसरी आउनुभयो? हिँड्दै आउनुभयो? कति घन्टा लाग्यो कपनबाट यहाँ आउन? 3 घन्टा हिँडेर गाडी चढ्न आउनुभयो है।
दुईको दुई हो सबै।
आज गाउँ जाँदा कतिको खुसी हो नानी? खुसी छ? काठमाडौँ बस्दा खुसी हो कि गाउँ जाँदा खुसी? गाउँ जाँदा है। ल राम्ररी जाने है त, एकदम ठिक छ है, एकदम thank you so much है। ल बाई। ल दुईको जानु है यता है त, बाई बाई। दुईको भनेको 2 नम्बर वडाको
गाउँपालिका 2 को क्या।
कतिवटा गाडी गयो आज?
आज 14वटा 15वटा गयो, 15 गयो।
15वटा गयो है। अन्दाजी कति जति जानुभयो?
15 त अब एउटामा 40 इन्टु 15 गरौँ न।
600 जना जति?
त्यस्तै भयो। अझै छ यहाँ 200 मान्छे गाडी यस्तो भयो क्या, 7वटा मात्रै पहिला 7वटा मात्रै हामीले म्यानेज गरेको थियौँ, अनि पछि 7वटा मात्रै म्यानेज गरेको, पछि फेरि 14-15वटा भइदियो।
हजुर।
अझै पनि गाडीहरू मगाउनु पऱ्यो नि त, जस्तै गाडी एकपट्टि हुन्छ, ड्राइभर कहाँ हुन्छ, अनि त्यो भएर पनि हाम्रो कन्फ्युज भइरहेछ क्या, त्यही भएर पनि मिलाउन अलिक गाह्रो भइरहेछ क्या हाम्रो।
ए हजुर, यहाँबाट कति घन्टा लाग्छ दोलखा पुग्न?
त्यही 150 किलोमिटर त हो नि, 5 घन्टा लाग्छ।
किलोमिटर नै चाहिँ 5 घन्टा जति।
यो 8 महिनाको।
8 महिनाको है।
हजुर।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
मिल्ती खोला।
त्यो भनेको दोलखाकै हो।
हजुर, दोलखै हो।
कतिको गाह्रो भयो त्यो काठमाडौँमा चाहिँ लकडाउन?
गाह्रो त गाह्रो भइरह नि।
गाह्रो भएको थियो है। आज गाउँ जाँदै हुनुहुन्छ, सजिलो भएको छ?
के सजिलो हुनु खै, यसरी उभिरहेछौँ, कति भइसक्यो उभिएको?
कति घन्टा भयो उभिएको चाहिँ?
4-5 बजीदेखि आएर उभिरहेछौँ खै।
कहाँबाट आउनुभएको छ? काठमाडौँ कुन ठाउँ बस्नुहुन्थ्यो?
माथि इमाडोल टेम्पो पार्क।
त्यहाँबाट यहाँ चाहिँ हिँडेर आउनुभयो?
हजुर हजुर।
कति बेर लाग्यो?
3-4 घन्टा, 4-5 घन्टा लाग्यो।
4-5 घन्टा हिँडेर गाडीसम्म आउनुभएको छ। अब 4-5 घन्टा पछाडि गाउँ पुग्नुहुन्छ है, गाडी पाइयो भने होइन?
अब खै गाडी पाइयो भने अब
किनभने आवश्यकताभन्दा धेरै मान्छे भएको कारणले गाडी नपाइएको, नत्र जाने त गइराख्नु भएको छ है। एकदम सेफ भएर बस्नु।
जाने गइरहनु भएको छ। अब हामी बच्चा भएर चाहिँ छिटो चढ्न सकिँदैन अनि।
विशेष चाहिँ तपाईँहरू जस्तोलाई चाहिँ अझ सजिलो हुनुपर्थ्यो होइन? मिल्छ होला, एकछिन हेर्दै जाउँ है दिदी, हुन्छ? एकदम ल। हाम्रै आँखा अगाडि धेरै गाडीहरू दोलखा गएका छन् आज बेलुका भक्तपुरको गट्ठाघरदेखि। र यही हो हाम्रो कामना चाहिँ, काठमाडौँ छोडेर जाँदाखेरि गाउँमा पनि अब कोही कोरोना सङ्क्रमित गाउँ जानुभयो भने अझ धेरै सङ्कट आइपर्छ। त्यस कारणले गाउँमा गएर पनि उहाँहरू घरबाट बाहिर नजानु होला, घरमै बस्नु होला। हामीले पनि दिनुपर्ने सुझाव सल्लाह त दिइसकेका छौँ। र यो भिडियो हेरेर सबैसम्म नपुगे पनि जसले काठमाडौँ छोडेर गाउँ जाँदै हुनुहुन्छ नि, गाउँ गइयो काठमाडौँमा जस्तो छैन, साथीभाइ भेटिन्छ घुमिन्छ, त्यो नसोचिदिनु होला। कथम कदापि तपाईँमा सङ्क्रमण थियो भने अरू गाउँमा रहनुभएको नेपालीमा पनि सङ्क्रमण सर्न सक्छ, कोरोना भाइरस लाग्न सक्छ।
कारणले कोही काठमाडौँ छोडेर बाध्यतावश गाउँ जानुभएको छ, तर गाउँमा गएर पनि तपाईँ घरभित्रै बस्नुहोला, घर बाहिर नजानुहोला, किनभने तपाईँ असुरक्षित हुनुहुन्थ्यो भने तपाईँको गाउँका सबै असुरक्षित हुन्छन्। यो भिडियोपछि यहाँहरूले यो सोचिदिनु होला र विशेष गरी सबै जिल्लामा यसरी म्यानेज होस्, यो हाम्रो चाहना। आजको लागि त्यति, बाई बाई।